हेलो, नमस्ते, गुड इभिनिङ अनि ज्याजालो जोडले लसो फ्याफुल्ला सेवारो सबैजनालाई। आज फेरि म टोकियोको एबिसी स्टेसन नजिकबाट तपाईँहरूसँग जोडिन आइसकेको छु। यसको आसपास के कस्तो छ अनि आजको दिन म के के गर्छु, कहाँ कहाँ पुग्दो रहेछु भनेर म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु गाइजहरू। अनि आजको दिन के कस्तो हुन्छ, कहाँ कहाँ पुगिँदो रहेछ सबै देखाउने कोसिस गर्नेछु। अनि यस आसपासको दामी दामी भ्यूहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु गाइज। त्यति बेलासम्म सँगै रहनुहोला, जोडिँदै गर्नुहोला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्छु म चाहिँ। अनि आज के कस्तो हुन्छ, आजको दिनको के कसरी बित्दो रहेछ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्म चाहिँ स्टे ट्युन भन्न चाहेँ है सबैजनालाई। स्टे कनेक्टेड, माया माया है त। आज चाहिँ म एबिसीको नजिक आइसकेको छु। ल है साथीहरू, तपाईँहरूलाई एउटा कुरा देखाउन मन लाग्यो। यहाँनिर चाहिँ यसरी तार डल्लो पारेर यस्तो पोको पोको पारेको अलिकति हेर्दाखेरि, झट्ट हेर्दाखेरि जापान होइन जस्तो देखिने ठाउँ चाहिँ देखियो है। यतिको साह्रो गन्जागोल परेको तार चाहिँ मैले आउँदा देखेको थिएन है गाइज। जापानमा होइन यस्तो गन्जागोल यति गचामचा परेको तारहरू मैले झट्ट देखेको थिएन, यहाँनिर देखियो। रमाइलो अचम्म लाग्दो रहेछ यस्तो देख्दा पनि होइन, नौलो लाग्दो रहेछ नि त। दामी ठाउँमा आइपुग्यो गाइजहरू। अति दामी ठाउँ रहेछ यतातिर चाहिँ, हेर्नु लायकको रहर लाग्दो, हल्का गार्डन गार्डन टाइपको होइन, रुखहरू पनि छाँटकाट गरेर अति मजाले मिलाएको ठाउँहरू रहेछ होइन। दामी ठाउँ लाग्यो है। पानी पर्न लाग्यो गाइजहरू, पानी पर्न लाग्यो पानी।
गाइज, म चाहिँ अहिले यति बेला तोयोसु स्टेसनमा आइसकेको छु। बिहान एबिसु गएँ अनि त्यहाँनिर काम सकाएर फेरि म एक राउन्ड फेरि यहाँ तोयोसु भन्ने ठाउँमा आइसकेँ। झन्डै झन्डै ट्रेनमा 45 मिनट जति लाग्छ तपाईँको एबिसुबाट तोयोसुसम्म आउनको लागि होइन। अनि म यहाँ आइपुगेँ अनि हल्का खाजा नास्ता गरिसकेपछि अब फेरि म यहाँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ होइन। मलाई एकदम मनपर्छ कि यो ठाउँ चाहिँ, किनभने यो अहिले भर्खर भर्खर बनेको नयाँ एउटा बजार जस्तो हो कि यो चाहिँ, अनि अलिकति धनाढ्यहरूको सिटी पनि भन्छ यसलाई।
आज मौसम चाहिँ लास्टै खराब छ है। आज भर्खरसम्म टलेपरै घाम लागेको थियो, अहिले चाहिँ भर्खर चाहिँ पानी चुला जस्तो भइसक्यो।
अनि तपाईँले देख्न सक्नुहुन्छ राइट साइडको यो चाहिँ मोनोरेलको लास्ट स्टेसन हो नि त। अब म चाहिँ यहाँबाट जेब्रा क्रस पार गरेर अनि फेरि हेवाजिमातिर जान लागेको छु होइन। हेवाजिमातिर गएपछि साथीहरू पनि भेट हुन्छ। अहिले चाहिँ म एक्लै छु। Then त्यतितिर भेटौँला। त्यति बेलासम्म चाहिँ यो आसपासको नजाराहरू देखाउँदै लग्नेछु तपाईँहरूलाई, हेरिदिँदै गर्नुहोला। माया माया।
Hello guys, welcome to my live stream YouTube ए। अनि आज हामी चाहिँ हानेदा एयरपोर्ट नजिकै छौँ है गाइजहरू। तपाईँहरूको यो भन्ने हो भने चाहिँ हेवाजिमामा पर्छ होइन। हेवाजिमाबाट नजिकै पैदल हिँडेर 10 मिनटको बाटोमा यति राम्रो गार्डन रहेछ है। दामी ठाउँ रहेछ होइन साथीहरू, घुम्न आउने होइन त। यता चाहिँ हाम्रो बोस पानी परेर छाता छाता ओढ्दै ओढ्दै हिरो, हातमा सिको 5 घडी टल्काएर। अनि म चाहिँ यतातिर होइन त गाइज, के छ हौ हालखबर? असारे महिनामा पानी पऱ्यो भन्नु पनि के होइन, दसैँको बेलामा पानी परेपछि रमाइलो हुन्छ त जिन्दगी नै। कतिको दसैँ लगाइरहेको छ हौ मोटा?
होइन, दसैँ दशा दशा
दसैँ दशा भइरहेको छ तिमीलाई, किन कसरी भनिदेऊ नि त।
अब कामै काम छ। दसैँ हुँदा नेपालमा हुँदा अहिले टक्क टङ्गासँग वान टाइम होइन, मलाई अब तास तास खेल्ने टाइम होइन, घुम्न मन टाइम। अब त
काम सकेर फर्किएको गाइज हामी चाहिँ होइन, छाता ओढेर नजाउ न हौ मोटे दाइ मलाई छोडेर भन्दै हामी अगाडि बढेको गाइज। अब उसलाई चाहिँ भ्लगर देखेर रिस उठ्दो रहेछ, म चाहिँ यहाँ ठुटे भ्लगर भएको होइन, खुब रमाइलो भइरहेको छ यहाँनिर। दुइटा मोटो पातलोको फोटो,
यस्तो देखाएको त्यस्तो मलाई त सिम देखाएको छु मैले।
मोटो पत्लो भुँडी हेरेर पत्ता लगाइहाल्छ नि, हाम्रो भुँडी हेर्नुपर्छ नि त्यहाँ। जति घटा नि घट्दैन हौ त्यो त, बात गर्थ्यो होइन त गाइज। साइकल
क्रान्ति राखेको क्रान्ति राखेको। उसले त मोबाइलै बोकेर अगाडि चस्मा लाएर पुरै नेपाली फिल्मको भिलेन के हालेको थियो तिमीलाई? तिमीलाई चाहिँ के होला नेपाली फिल्मको भिलेन? ठ्याक्कै स्वागत।
चर्चित भिलेन पो हो त अझै। खतरा दामी पार्क रहेछ नि होइन यहाँनिर है।
म कसरी
यो चाहिँ योकोहामा हेवाजिमाबाट, योकोहामा पनि होइन यो त टोकियो तो पो हो त यो त है। ओताको हेवाजिमाबाट नजिकै भएको पार्क हो गाइज। ओए कालिज उड्यो आँखै अगाडिबाट, देख्यो कालिज तपाईँहरूले? कालो कालिज कहाँ पुग्यो यार त्यो उडेर यार, काग जस्तै देखिँदो रहेछ त्यो कालिज त ठ्याक्कै।
कस्तो देखिन थाल्यो त्यो मान्छे त।
खतरा यार, जङ्गल सफारी टाइपको कि यहाँ त होइन। अलि अलि साँझ परेपछि यो बाटो हिँड्न त्यो मुटु काप्छ होला हौ। उतापट्टि झाडी हेर्न कस्तो डेन्जर छ।
खुल्ला छ यस्तो बाटो चाहिँ होइन, घर त्यो घर खतरा
अनि यत्रो पुल तल बाटो ल्याएर है।
विकास
विकास ए विकास ए, जङ्गल जङ्गल लेखाएर तल रोड,
जङ्गलमा यस्तो बाटो छ होइन, माथि पुल।
उता पुल हाइवे, यता जङ्गल।
यो पुल चाहिँ के खानु खायो जङ्गल
जङ्गलमा कुर्सी चाहिँ किन राख्यो अरे?
जङ्गलमा पुल किन खायो? तल बाटो छ, माथि पुल राखेको।
ए जङ्गलमा कुर्सी किन राख्यो भनेर सुनेको मैले चाहिँ। तर दामी हो ठाउँ चाहिँ। यतापट्टि पोखरी पनि रहेछ मजाले सजाएको। म चाहिँ यहाँको म्याप देखाउँछु तपाईँहरूलाई, दामी ठाउँ रहेछ म्याप चाहिँ। यता चाहिँ के भन्छ अरे यसलाई, एम्बुलेन्स चाहिँ गाइस।
लो गाइज, आज चाहिँ दुई ठाउँमा कस्टमर भेटेर आइयो। अब फेरि अफिस जानु छ, अफिसतिरै भेटौँला है त गाइजहरू।
乗車ホームをご確認の上、お間違いないようご注意ください。雑色、6号館には止まりません。 The next stop after Keikyu Kamata will be Keikyu Kawasaki. The doors on the left side will open.
京急川崎で普通。
To Daishi on the Daishi line. Please transfer here and go down to track 3. The next stop after Keikyu Kawasaki will be Kanagawa Shinmachi. The doors on the left side will open.
京急川崎と神奈川新町で普通浦賀行きにお乗り換えいただけます。
次は神奈川新町です。The next station is Kanagawa Shinmachi, KK34.
この先、神奈川新町と上大岡で。
खुलाइसकेको ह्याप्पी बर्थडे लेखेको कति धेरै हुन्छ नि त दाइ। हाल्दा म त डेन्जर उठ्छ नि त।
गुडिरहने ट्रेन, बगिरहने पानी अनि चलिरहने समय, नरोक्न सकिने नछेक्न सकिने हैन। आज पनि फेरि दिनभरि चारा खोज्न हिँडेको चरी चाहिँ अनि साउको भारी बोक्न हिँडेको गधा चाहिँ लखतरान परेर निरीह मुख लिएर फेरि आफ्नै निवासतिर फर्किसकेको छु। अब आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यति नै। सबैजनालाई माया माया, thank you so much, tata, bye bye, Maya Maya.